नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ, अनेक उमेर समूहका व्यक्ति व्यक्तित्वसँग अन्तर्क्रियात्मक छलफल पनि गर्छ, इतिहासको खोज गर्छ र प्रतिभाको खोजी गर्छ। आज यही सन्दर्भमा म दक्षिण झापा कचनकवल गाउँपालिका वडा नम्बर 7 सीतागढीमा छु। सीतागढीमा 96 वर्षीय दिदी र 93 वर्षीय भाइको एउटा संक्षिप्त संवाद गर्न म लागिरहेको छु। यो एउटा आश्चर्यको कुरा हो कि एउटै पेटबाट जन्मिएका दिदी र भाइ 96 र 93 वर्षका उमेरमा अहिले पनि हट्टाकट्टा हुनु, चेतना बलियो हुनु, स्वस्थ हुनु र आफ्नो विचार व्यक्त गर्न सक्नु एउटा आश्चर्य लाग्ने कुरा भएकोले खोज्दै खोज्दै आउँदा उहाँहरूसँग आज जम्का भेट भयो। म कुराकानी गर्छु। यहाँहरू दुवैजनालाई मैले नमस्कार गरेँ।
नमस्कार।
आमा तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको शुभ नाम के पर्यो?
मेरो नाउँ भन्नु?
हजुर हजुर।
मेरो नाउँ जसोदा।
जसोदा। जसोदा के थरी?
के थरी भन्नु?
घिमिरे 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 घिमिरे।
घिमिरे। घिमिरे।
अनि हजुरसँग टाँसिएर बस्ने उहाँ को हो नि?
भाइ।
ए हजुरको भाइ। यहाँको शुभ नाम के पर्यो?
मेरो जयप्रसाद।
जयप्रसाद।
जयनारायण।
जयनारायण। जयनारायण, आफ्नो नाम पनि बिर्सनु भएछ। कति उमेर पुग्नुभयो हजुर?
93।
93मा हिँड्दै हुनुहुन्छ। यहाँको उमेर आमाको कति उमेर भयो? कतिमा हिँड्दै हुनुहुन्छ?
96मा।
96।
96।
96मा हिँड्दै हुनुहुन्छ। जन्म कहाँ हो हजुरको?
मेरो चाँगे।
चाँगे। चाँगे भनेको कुन जिल्ला पर्यो?
ताप्लेजुङ जिल्ला।
ताप्लेजुङ।
ताप्लेजुङको चाँगेमा जन्म। हजुर कहाँ जन्मिनु भयो?
मेरो पनि उहीँ हो,
एकै ठाउँ।
चाँगे एकै ठाउँ जन्मिनु भयो,
ताप्लेजुङको चाँगे 3 नम्बर वार्ड।
एकै ठाउँ।
3 number ward. तपाईँहरू छिमेकी हुनुहुन्छ? यहाँ छिमेकमा नजिकै बस्नु भएको छ दिदीभाइ।
छिमेक
दिदीभाइ चाहिँ यहाँ नजिक छौँ।
अनि दिदीभाइ कतिको भलाकुसारी गर्नुहुन्छ, कुराकानी कतिको गर्नुहुन्छ, दुःख सुखका के छ अलिकति बताउनु न।
दुःख सुख अहिलेका पुराना चाहिँ कुनै दिन इतिहासहरू त्यहाँदेखि त्यस्तै दुःख सुखका।
भाइ कतिको आउनुहुन्छ त यहाँ हजुरलाई भेट्न?
आइरहनुहुन्छ दिनको एक खेप।
दिनको एक खेप आएर के गर्नुहुन्छ?
यसो बस्छ, यसो बोल्छ,
के भन्नुहुन्छ?
बात मार्छ, त्यति हो।
दिदीलाई यसो मिश्री सिस्री गुलियो लड्डु सड्डु केही ल्याउनुहुन्छ?
म दिन्छु बाहिर।
ए आफू चाहिँ उहाँ चाहिँ ल्याउनुहुन्न?
ऊ भेटे ल्याउँदा हो, म मेरा घरमा आउँदा मै दिन्छु
आफै दिनुहुन्छ। अनि तपाईँ जानुहुन्छ कि जानुहुन्न त भाइका घर?
कहिले काहीँ।
कहिलेकाहीँ जानुहुन्छ। अब दिदीको कतिको माया लाग्छ? तपाईँ 93 वर्षको हुनुहुन्छ, दिदी 96 वर्षको हुनुहुन्छ, कतिको माया लाग्छ?
दिदी हामीहरू दिदीभाइको प्रेम बनेको अहिलेदेखि होइन, अघिदेखि नै पनि विवाह गरेर भिनाजुको घरमा जाँदा पनि म दिदीलाई भेट्न उहाँ जाइरहन्थेँ।
बरोबरी
अनि हामी साला भिना वर्षमा महिना 2 महिना 3 महिना छुट भए मात्रै नभए विवाह गरिकन 60 वर्ष साला भिना सँगसँगै नै हिँड्यौँ।
साला भिना सँगै हिँड्नुभयो 60 वर्षसम्म
60 वर्ष, 60 वर्षमा भिनाजुले छोडेर जानुभयो।
जानुभयो,
60 र 14 वर्ष,
14 वर्षमा।
60 र 14 वर्ष।
कहिलेकाहीँ दिदीभाइको झगडा हुन्छ हुँदैन?
हुँदैन।
हुँदैन।
कहिलेकाहीँ के के यसो न्यु खोजाखोज हुँदैन, केहीमा पर्दैन? उहिलेका भलाकुसारी गर्नुहुन्छ?
पहिल्यैदेखि
उहिलेका कुरा गरिदिनु न। ढिकी कुटिन्थ्यो, ढिकी जाँतो गरियो,
गरियो आमामामामामा कति गरियो गरियो, 60-70 मन मकै पिन्थ्यो।
कति गरियो? गाई 70 मन मकै पिँधियो।
अनि
अनि गाई बस्तु चराइयो,
चराइयो नि, कति घाँस काटियो होला।
के खाइन्थ्यो त्यो बेला? के खाइन्थ्यो?
मकैको भात,
मकैको भात। जस्तो अहिले हजुर 96 वर्ष पुग्नुभयो, 96 वर्षसम्म आउनका लागि के खाएर चाहिँ यो उमेर यस्तो भयो त हजुरको?
त्यही मकैको ढिँडो।
मकैको ढिँडो। यहाँलाई के लाग्छ? 93 वर्षको हुनुहुन्छ, के खाएर?
मैले 93 वर्ष भयो। 93 वर्षभित्रमा मैले केही दिन चाहिँ धरान पनि खेपेँ, केही दिन मधेस आएर चाहिँ बसेँ।
यस्तै चाहिँ दुःख सुख बिताउँदै बिताउँदै अहिले 93मा आइपुग्यो। तर अहिले मलाई चाहिँ 5 भाइ छोरा, 2टी छोरी छन्, नाति नातिना प्रशस्तै छन्। र अहिले आनन्दमा म काइँला छोरा र काइँली बुहारीसँग बसेको छु,
खुसी हुनुहुन्छ?
खुसी छु,
माया गर्नुभएको छ छोरा बुहारीहरूले? के छ खाना, के मन लाग्छ, रुचि के छ?
राम्रै गरे। खाना मलाई खानाको चाहिँ व्यवस्थामा यो खान्छु र यो खान्न कुरो छैन।
छैन त्यो त।
बनाएर दिएको जे धेर थोर जति हो रुचेसम्म अहिले खाँदैछु।
अनि स्वास्थ्यको अवस्था के छ यहाँको? स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था अहिले मेरो चाहिँ ठिकै नै छ।
केही केही भोग्नुभयो दुःख स्वास्थ्यमा? केही पेटका कुरा, किडनीका कुरा, कम्मरका कुरा, आँखाका कुरा, दाँतका कुरा, पिसाबका कुरा,
अहिले स्वास्थ्यमा चाहिँ आँखा कमजोर छ, अनि दाँत अलिकति कमजोर, कान अलिक कमजोर, त्यति नै हो, अरू ठिक छ।
अरू सबै छ। अनि यहाँको मुटु, कलेजा, किडनीको के छ खबर?
मुटु कलेजो किडनी चाहिँ यस्तो प्रेसर सुगर केही पनि छैन, छैन।
केही पनि छैन। अनि आमालाई कस्तो छ स्वास्थ्य, के छ अवस्था?
मेरो एउटा के छ भने हाई प्रेसर छ, त्यति
हाई प्रेसर छ, उच्च, अरू केही पनि छैन?
अझसम्म थाहा छैन,
अरूसम्म चिनी रोग लागेको छैन?
खै थाहा छैन।
के खाइँदैछ स्वास्थ्यका लागि? के यति राम्रो स्वास्थ्य हुनुको पछाडि अहिले चाहिँ के खाइँदैछ?
यतिखेर भात अलि यति खान्छु अनि दही दुध मोही जे पनि खान्छु, खान्छु।
खाइँदैछ, खाइन्छ खाइन्छ। अनि यसो हाट बजार, यसो छोरा छोरीकातिर, ज्वाइँ चेला, फुपू चेला, कुल कुटुम्बतिर जाइन्छ कि जाइँदैन कहिलेकाहीँ?
धेरै भयो नगएको,
धेरै भयो नगएको,
बजार नगएको 3 वर्ष भयो।
बजार नगएको 3 वर्ष भयो,
अनि आस्थाका बिहेमा गएको थिएँ होला।
त्यहाँदेखि जानुभएको छैन। आस्था भनेकी यहाँकी नातिनी, नातिनी। अनि अब यो उमेरमा आइयो, उहिले त सिलोकेहरू थिए, कवितेहरू थिए, कवित गाउँथे। के छ सिलोक कविता केही आउँछ बुवा हजुरलाई?
मलाई
हजुर, एउटा कुनै सिलोक छ भने गाइदिनु न।
एउटा
हजुर, मजाले गाइदिनु स्वर खोलेर।
खोइ सिलोकै आउँदैनन्।
तब
दिदी बहिनी सबले अधिक बढिया लाई कपडा, हियाई बोल्दामा मकन मनमा लाग्छ थपडा।
आहा
सरी तुन्दा तुन्दा पतरी सरी भो सारी तनके, कति तुन्नु मैले तल पुगी गएको मनके।
आहा
सखी दौलत दिन नै त दर्शन मात्र हरिको, गरे छुट्ला फेरि जन्मभरिको पाप शरीरको।
आहा, यति नै हो।
यति हो मैले जाने सुदामाको कथा।
अनि सुदामाको कथा, आमालाई के आउँछ सिलोक, यस्तो केही कविताहरू, कुनै भजन अलिकति गाइदिनु न।
लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार पनि लोकैका हितका निमित्त भगवान मानव स्वरूपका पनि लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी सात कामै गरी दिन बिताउनु भयो बाँधा सबैका अरी।
आहा,
साथमा लक्ष्मण थिए र प्रभुजी चाहिँ कुन हो ठुलो बीज भनी भयो।
भयो, कति राम्रो गाउनुभयो, कति राम्रो गाउनुभयो। अनि गुणरत्नमाला उहिले भेट्यो कि भेटिएन? गुणरत्नमाला गाउने मान्छेहरू
त्यो गुणरत्न त बिर्स्यो पनि होला, खै कसले भनोस्।
बिर्स्यो होला, बिर्स्यो होला। ल, धेरै धेरै खुसी लाग्यो। 96 वर्षकी दिदी, 93 वर्षको भाइ एकै ठाउँमा, एउटै गाउँमा, एउटै टोलमा छिमेकी भएर बस्नु भएको छ। बिहान बेलुकै दिउँसै भेट हुन्छ, पुराना कुरा भलाकुसारी गरिन्छ, तेह्रथुमका, चागे, ताप्लेजुङतिरका कुरा गरेर, ए तमर खोलाका कुरा गरेर जीवन व्यतीत गरिरहनु भएको छ। तपाईँहरूलाई 100 वर्ष नागेर जानुहोस्, कति वर्ष, 150 वर्ष बाँच्नुहोस्, तपाईँहरूलाई स्वस्थ रहनुहोस्, एकदम मङ्गलमय कामना छ। आज अचानक भेट भयो, आजको भेटलाई के भन्नुहुन्छ? हाम्रो भेटलाई कस्तो लाग्यो?
राम्रो लाग्यो,
राम्रो लाग्यो। बुवालाई कस्तो लाग्यो त आजको हाम्रो भेट?
आजको भेट जस्तै राम र सीताको भेट भए जस्तो,
साह्रै राम्रो।
हजुर,
जस्तै जने भनौँ जने दशरथमा का छोरा राम जन्मिएर कस्तो हौसिला थियो अयोध्यामा, त्यस्तै हौसिला छ।
खुसी लाग्यो।
खुसी।
ल, यो खुसी सधैँभरि रहोस्, हाम्रो भेटघाट भइरहोस्। फेरि पनि हामी आउनेछौँ, भेटघाट गर्नेछौँ। अब छुट्नुपर्छ। यहाँहरू दुवैलाई दीर्घ जीवन, स्वस्थ जीवनको कामना छ है त।
हवस्।
हवस्, नमस्कार।